दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा चाहिँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटले यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी के कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोस्। सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनयुद्धलाई कसैले दबाउन नसक्ने बताएका छन्। बिहिबार पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा लिखित पुस्तक यात्रा जिन्दगीको लोकार्पण समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले जनयुद्धलाई जति दबाउन खोजे पनि पटक पटक उठिराख्ने बताएका छन्। उनले जनयुद्धलाई दबाइए चिहानबाट भएर पनि फेरि उठ्ने बताएका छन्। उनले भन्छन्, मलाई के लाग्छ भने पृथ्वीनारायण शाहको एक खालको कर्मपछिको ठूलो कर्म नेपाली जनताले अगाडि ल्याएको त्यही जनयुद्ध नै हो। त्यसलाई अहिले जति दबाउन खोजे पनि इतिहासमा पटक पटक त्यो उठिरहन्छ, प्रधानमन्त्रीले भनेका हुन्। यस्तै प्रधानमन्त्री दाहालले त्यो चिहानबाट फेरि उठ्छ, किनभने हजारौं मान्छेहरूले आफू खुसी बलिदान गरेको आन्दोलनलाई कसैले दबाएर अहिले एकछिन दबाइयो भने पनि फेरि उठ्छ त्यो भन्दै दाहालले बताएका थिए। उनले कार्ल मार्क्सले महान उद्देश्यको निम्ति समर्पित भएर त्याग गर्ने शहीदहरू कहिले नमर्ने भनेको स्मरण गर्दै अहिले एकछिन दबाइएर चिहानमा पुरिए पनि चिहानबाट फेरि ती जाग्ने र जिउँदा मान्छेका निम्ति प्रेरणा भएर फेरि आउने बताएका छन्। ती हजारौं शहीदहरू कहिले पनि दबिने छैनन्, प्रचण्डको यस्तो भनाइरहेको छ। प्रधानमन्त्री दाहालले जनयुद्ध पृथ्वीनारायण शाहको राज्य एकीकरणपछि दोस्रो ठूलो जनताको तहबाट भएको विद्रोह र पहल कदमी भएको भन्दै सोही कारण आफूले शाहको जन्म जयन्तीका दिन बिदा दिने निर्णय गर्न आँट गरेको पनि बताएका छन्। कार्यक्रममा बोल्दै पूर्व उपराष्ट्रपति पुनले पुस्तक मार्फत आफ्नो राजनीतिक संलग्नता र उतारचढावहरूको बारेमा उल्लेख गरिएको बताएका छन्। उनले 12 बुँदे समझदारीप्रति भ्रम फैलाइएको भन्दै सो समझदारीको सम्बन्धमा स्पष्ट पुस्तकमा उल्लेख गरिएको पनि बताएका छन्। यस्तै नेपालको शान्ति प्रक्रियाको सम्बन्धमा अनमिनले खेलेको भूमिकाका बारेमा पनि पुस्तकमा उल्लेख गरिएको पुनको भनाइरहेको छ। पुस्तकमा जनयुद्धकालमा अध्यक्ष प्रचण्डदेखि अन्य नेताहरूसँगको आफ्नो सम्बन्ध, राजनीतिक भूमिकाहरूको पनि पुस्तकमा चर्चा गरिएको पुनको भनाइरहेको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का आज भूकम्प पीडितका लागि सहायता सामग्री लिएर जाजरकोट पुगेका छन्। भूकम्प पीडितले ओत लाग्नका लागि त्रिपाल पनि नपाएको गुनासो आइरहेका बेला उपप्रधानमन्त्री खड्का पीडितका लागि आवश्यक पालहरू लिएर जाजरकोट पुगेका हुन्। नेपाली सेनाको हेलिकप्टर मार्फत लगिएको करिब 1600 त्रिपाल जाजरकोटको कुसे गाउँपालिका भूकम्प पीडितलाई प्रदान गरिनेछ। उपप्रधानमन्त्री खड्का भूकम्प आएकै दिनदेखि प्रभावित क्षेत्रमै रही उद्धार र राहतमा केन्द्रित रहेका छन्। उनले भूकम्प पीडितको उद्धार, राहत र पुनर्स्थापनामा केन्द्रित हुनुपर्ने भन्दै यही कार्तिक 27 गतेदेखि मङ्सिर 1 गतेसम्मका लागि यसअघि तय भएको संयुक्त अरब इमिरेट्स UAE को भ्रमण स्थगित गरेका छन्। उनी हाल भूकम्प प्रभावित क्षेत्रको अनुगमन, निरीक्षण तथा घाइतेको उद्धार, राहत वितरण र पुनर्स्थापनाको काममा निरन्तर खटिएका छन्। प्रदेशलाई अधिकार नदिएको भन्दै मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवले प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएको समय घर्किन नपाउँदै कोशी प्रदेशले पनि यस्तै अल्टिमेट दिएको छ। कोशीका मुख्यमन्त्री केदार कार्कीले संविधानले प्रदेशलाई दिएको एकल अधिकार सूचीका कामहरू संघीय सरकारले हडपेर राखिरहेको भन्दै तत्काल अधिकार हस्तान्तरण गर्न आग्रह गरेका छन्। छिट्टै अधिकार हस्तान्तरण नभए आफू मुख्यमन्त्रीकै हैसियतमा सिंहदरबारमा धरना दिन जाने पनि उनको जिकिर रहेको छ। बिहिबार कोशी प्रदेश सभामा पहिलोपटक मुख्यमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा सांसद गोम्बु शेर्पाले नेपालको संविधानले संघ र प्रदेश तथा संघ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा रहेका अधिकारहरू कार्यान्वयन गर्न संघले तदारुकता नदेखाउँदा धेरै समस्या भइरहेको, यसलाई सहज बनाउन तपाईँको योजना के छ भनेर सोधेका थिए। जवाफमा मुख्यमन्त्री कार्कीले संघीय सरकारले कब्जा गरेर राखेका अधिकार ल्याउन सर्वोच्च अदालतमा मुद्दा हाल्ने या धरना दिनुपर्ने बताएका छन्। उनी भन्छन्, हामीले हाम्रो अधिकार ल्याउन र जनतालाई डेलिभरी दिनका लागि संघीय सरकारले कब्जा गरेर राखेका अधिकार ल्याउन मुद्दा हाल्न पनि सक्छौँ। उनले भने, यदि अधिकार छिट्टै आएन भने, उहाँहरूले तदारुकता दिनु भएन भने सिंहदरबारमा म आफै मुख्यमन्त्रीको हिसाबले गएर धरना दिन्छु। मुख्यमन्त्री कार्कीले अघिल्लो पटकको संघीय सरकारले प्रदेश र स्थानीय तहलाई दिने अधिकार दिने भन्दा सरकार बचाउने र ढाल्ने अभियानमा लागेको पनि आरोप लगाएका छन्।
मुगुमा एकै परिवारका चारजनाको सामूहिक हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। घटना बाहिर आएको 13 दिनपछि प्रहरीले चारजनाको हत्या गरेको आरोपमा एक अभियुक्तलाई केही दिन अघि नै प्रहरीले पक्राउ गरेको हो। हत्यामा उनको संलग्नता पुष्टि भइसकेको प्रहरीको दावी छ। मुगु छायानाथ रारा नगरपालिका घरबोही हाल कोहलपुर बस्ने 30 वर्षीय गोरख बहादुर शाही पक्राउ परेका हुन्। हत्यामा अर्का एकजनाको पनि संलग्नता रहेको र उनीसँग सोधपुछ गरिरहेको प्रहरीले जनाएको छ। गोरख बहादुर मृतकका नातेदार नै हुन्। कार्तिक 10 गते बिहान 9:30 बजे छायानाथ रारा नगरपालिका 6 मन्दुकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका 11 वर्षका छोरा मनोज, 7 वर्षकी छोरी अप्सरा र 5 महिने अर्का छोरा रहरको शव भेटिएको थियो। कार्तिक 8 गते राति नै श्रीदेवी सहित चारैजनाको हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। हत्या गरेपछि उक्त घरमा ताला लगाएर आरोपी भागेका थिए। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट पनि टोली खटाइएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको राष्ट्रिय शक्ति एमालेलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको बताएका छन्। सचिवालय बैठकमा ब्रिफिङ गर्दै उनले एमाले राष्ट्रिय शक्तिको प्रतिनिधित्व गर्ने भएकाले घेराबन्दी भइरहेको बताएका छन्। ओलीको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने मुलुकमा राष्ट्रिय शक्तिलाई कमजोर गर्ने प्रयास भइरहेको छन्। विगतदेखि नै एमाले राष्ट्रिय शक्तिको प्रतिनिधित्व गर्छ, त्यसकारण घेराबन्दी, आक्रमण र यसलाई कमजोर गर्ने षड्यन्त्र केन्द्रित छन्। त्यसो भएकाले एमालेलाई बलियो बनाएर राष्ट्रिय शक्ति निर्माण गर्न हामी लाग्नुपर्छ भनेका थिए। उनले एमाले भन्दा बाहिर पनि राष्ट्रिय सोच राख्ने शक्तिहरूले क्रमशः गोलबन्द गर्दै अगाडि बढ्नुपर्ने बताएका छन्। ओलीले थपे, देशको राष्ट्रियताको रक्षा, मुलुकको समृद्धि, राजनीतिक स्थिरता र जनताको जीवनमा परिवर्तन ल्याउन सकिन्छ। राष्ट्रिय शक्ति कमजोर हुँदा यी सबै कुरा कमजोर भइरहेका छन्। एमाले माथिको प्रहारलाई केवल एमाले माथिको प्रहारका रूपमा मात्रै बुझ्नुहुन्न भन्दै अध्यक्ष ओलीले यस्तो बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले भूकम्प प्रभावित क्षेत्रमा तत्कालको समस्या समाधान गर्नको लागि तिनै तहको सरकार गम्भीर भएर लाग्न आग्रह गरेको छ। बिहिबार बसेको संसदीय र केन्द्रीय समितिको बैठकपछि प्रवक्ता डाक्टर मुकुल ढकालले भूकम्प आएको एक सातासम्म आवश्यक त्रिपाल, कम्बल लगायतको सामग्री पीडितको कहाँ पुग्न नसकेको प्रति भर्त्सना गरेको बताए। उनले भने राहत न्यायोचित वितरण गरेर जनतालाई जाडोबाट जोगाउनको लागि सरकारले व्यवस्थापन गर्नुपर्छ। प्रभावित क्षेत्रमा महामारी फैलिन नदिन पनि सरकार गम्भीर हुनुपर्छ। उनले आगामी बर्खा अघि नै पुनर्निर्माण गरिसक्न सरकारसँग ध्यान आकर्षण समेत गराएका छन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले विद्युतीय सवारीको माध्यमबाट नेपाल ठूलो परिवर्तनतर्फ लागेको बताएका छन्। नेपालमा पहिलो विद्युतीय सवारी साधन राइड सेयरिङ एप शुभारम्भ कार्यक्रममा उनले विद्युतीय साधन पेट्रोलभन्दा 20 गुणा सस्तो पर्ने भन्दै अब बुझ्ने कसैले पनि पेट्रोल र डिजलको सवारी नकिने बताएका छन्। उनले भने विद्युत पेट्रोलभन्दा 20 गुणा सस्तो छ, एकदमै ठूलो परिवर्तन हुँदैछ नेपालमा। अब बुझ्ने कसैले पनि पेट्रोल र डिजलको सवारी साधन किन्दैनन्। नेपालमा करिब 4-5 खर्ब आयातलाई 20 खर्बको विद्युतीय खपत भयो भने गर्यो भने प्रतिस्थापन हुन्छ। 5 खर्बको डिजल आयातले बन्द गर्ने र 5-7 खर्बको निर्यात गर्ने हो भने हामी सकारात्मक बाटोतर्फ जान्छौँ। यो ठूलो परिवर्तन ऊर्जाबाट हुन्छ, कुलमान घिसिङले यस्तो बताएका छन्। यस्तै उनले प्रदेश सरकार र नेपाल सरकारले विद्युतीय साधनलाई रुट पर्मिट खुल्ला गर्नुपर्ने भन्दै नीतिगत निर्णय गर्न समेत आग्रह गरेका छन्।